हजुर बाई छोरो, कसरी ग्लास पर्छ त यो?
यो 50 रुपियाँ मात्र।
1 2 3।
कङ्ग्रेचुलेसन्स।
बाउ त के भन्नु, बाजेको पालाको पुल होला होइन। अनि यो पुल चाहिँ अब बुढो भएर चाहिँ नयाँ पुलहरू यसरी बन्दैछ। हो, गोलो गोलो अन्डा। नमस्ते युट्युब फ्यामिली, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आरामै छु। अनि गाइज, अनि आजको भ्लग चाहिँ जस्ट बिहानैबाट होइन, बिहान त के भन्नु हजुरहरू, 9 बजिसक्यो। अनि हुन्छ नि रातिको 3 बजीदेखि आज चाहिँ पानी परेको परेको छ क्या, अझै परिरहेको छ यसरी। यो वाला छ हजुरहरू मौसम चाहिँ यस्तो पानी परेको परेकै परेको परेकै, यो अल्छे पानी भन्छ नि त्यो क्या। न यस्तो पानीमा कतै हिँडडुल गर्नु पाइन्छ, न खतरै परेको छ होइन, जस मान्छे भुलाउने खालको पानी परिरहेछ। अनि अघि बिहान चाहिँ एकछिन रोकेको थियो 5 बजीतिर, अनि काममा गएको, फेरि जाँदा जाँदा बाटोमै पानी आयो क्या, त्यही भएर फेरि फर्केर घर आएँ। अनि हुन्छ नि हजुरहरू, राति चाहिँ यस्तो हावा हुन्डरीसहितको पानी आएको थिएन साँच्ची भनेको। आमामामा, फेरि हाम्रोमा चाहिँ यो पुरानो टिन हालेको छ नि त, अनि ठाउँ ठाउँमा दुलोहरू पनि छ, यहाँ पनि छ है यस्तो दुलोहरू ठाउँ ठाउँमा छ होइन। यो दुलोबाट चाहिँ पानी चुहेर अलिकति राति सुत्नुमा चाहिँ डिस्टर्ब पनि गरिरहेको थियो। अनि जसो तसो गरेर उज्यालो पनि भयो होइन। अनि पानी पनि रोकेको थियो बिहान चाहिँ। अनि त्यहाँदेखि म चाहिँ काममा गएको थिएँ होइन, बाटैबाट तर फर्केका फेरि पानी आयो। अनि अहिले चाहिँ हामी घरमै छौँ सबैजना फ्यामिली होइन। अनि हुन्छ नि यस्तो पानी झरीमा मेरो छोरी चाहिँ आज उसको आमाले स्कुल नलैजाऊ न, एक दिन एब्सेन्ट हुँदा केही पनि हुँदैन भनेको होइन। अब यस्तो पानी आइरहेछ नि त, अब कसैले कसैको छोराछोरी उनीहरूले लाँदैन होइन। अनि मैले पनि नलानु भनेको बुढीलाई होइन, तर उसले चाहिँ लाने अरे, जबर गर्दैछ। यस्तो पानी झरीमा चिप्लिन्छ साइकलमा होइन, अब गाडीमा भए पो होइन, अलिकति साइकलमा अलिक गाह्रो हुन्छ भनेको होइन, लाने अरे होइन। छोरो पिङ, हजुर मेरो छोरीले पिङ खेल्छ अरे, उसको पिङ घरिघरि सम्झिन्छ। पहिला पहिला त बाक्लो खेल्थ्यो, अहिले चाहिँ पातलो खेल्छ क्या। ल खेला। आज चाहिँ मेरो छोरी आउट ड्रेसमा जाने अरे स्कुल। उसको लुगा चाहिँ सुकेको छैन, हिजो धोएर सुकाएको थियो। अब पानी परेको परेको छ, त्यही भएर पानीले गर्दा चाहिँ लुगा सुकिरहेको छैन। हजुर ढिलो भयो है भन्दैछ मन्ता, ढिलो भयो है भन्दैछ, अलिक छिटो लैजाऊ। यसको रेनकोट खोइ लगाइदिनु नि, अनि
तपाईँले लगाइदिनु भनेको।
लगाइदेऊ न अब।
जाडो हुन्छ अनि यतिको त गर्नु पर्छ नि त।
यति त पर्छ पर्छ गर्नु। जाडोले नजाऊ न भनेको यस्तो पानीमा आज एक दिन नलानु, एक दिन नलाँदा कसरी बानी हराउँछ हौ?
बानी हराउँछ क्या फेरि।
पानी यस्तो छ नि,
बल्ल अहिले हिजो यो सुनपात यो 2 दिन त आचार 3 दिन हुन्छ।
छु मलाई चाहिँ कस्तो जाडो भइरहेछ।
तपाईँ त लुगा बिगार बसेको नि, हामी त हाइने खाइ लगाएर गएको नि।
लुते मान्छेलाई फेरि अलिक जाडै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो मोटो मान्छेहरूको चाहिँ अलिक बोसो ज्यादा हुन्छ नि, हामी लुते मान्छेहरूको चाहिँ बोसो हुँदैन, त्यो भएको कारणले जाडो भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अनि फेरि म लुगै लाउँदिनँ, कस्तो बेहोरा देखाएर बस्छु भने लुगै नभएको जस्तो हुन्छ अलिअलि, तर मलाई लाउनै मन लाग्दैन। खै के भएको, माया गरेको भन्नु कि के भन्नु होइन, खै के भएको लाउनै मन लाग्दैन क्या मलाई चाहिँ खासै खासै। अति नै जाडो हुँदा लाउँछु, नत्र खासै लाउँदिनँ। हजुर नानी बाबु नानी बाबु स्कुल पढ्न जाउँ। आमा छोरी हेर्नु नि हजुर, रेनकोट लगाएर पुरा तयारी भइरहेछ। नजाऊ न है बुढी नजाऊ भनेको मान्दै मान्दै छैन आज, खोइ किन हो?
खुचेर खुट्टा देऊ त यो जुत्ता। स्कुल जाने कि नै?
नजाने अरे हो,
नै?
जाँदैन अरे ऊ छोरी पनि जाँदैन भन्दैछ
जहिले नजाने त भन्दै थियो।
बिचरा, यसलाई नै जानु मन लागिरहेको छैन कि क्या हो? हुनु पानी यस्तो छ। हजुर
बुढीले पनि जाने।
छोरीले चाहिँ पुरा जुत्ता लाउँदैछ है हजुरहरू। अनि पानी रोकिने तर्खरै छैन हजुरहरू अझै पनि,
अनि मलाई त्यो जुत्ता
झन् झन् मचेर झन् ठुलो पानी आइरहेछ।
छोडा त्यहाँ
ल है राम्रोसँग जानु है, नजाऊ भन्दा भन्दै आज किन जबर।
खोलाले लान्छ होइन, ऊ तल गएर खोज्नु हामीलाई।
खोलाले होइन, खोला ठुलो भने फनक्कै चाहिँ फर्क।
कसरी फर्किनु?
अब त्यो तर्नै नसक्ने खोलामा त जबरजस्ती त हाम फाल्दैन होला नि त।
यसलाई बोकेर टार्छु म।
बाई छोरो बाई। मेरो बुढी साह्रै जब्बरै छ हौ हजुरहरू। यस्तो पानी झरीमा हेर्नु त मेरो छोरीलाई लिएर गयो। अरू त त्यस्तै हजुर, त्यो अनुहार भिजेर चिसो लाग्छ कि भन्ने टेन्सन हो क्या। बर्खाको टाइम छ, यस्तो बेला बिरामी भयो भने कति साह्रो पर्छ। एक त भनेको बेला खर्च पानी पनि हुँदैन। खै अब के भन्नु र, अब मैले त नलैजाऊ भनेको होइन, उसको कुरा पनि ठिकै हो। स्कुल एब्सेन्ट त अब नगर्दै राम्रो त राम्रो, तर यस्तो मौसममा त नलाँदा पनि हुन्थ्यो भन्ने मेरो चाहिँ। ल त हजुरहरू, अनि अहिले चाहिँ म जस्ट होइन टिकाराम साथीको घरमा आइसकेँ। अनि यहाँनिर चाहिँ किन आएको भन्दाखेरि हुन्छ नि, आज चाहिँ खोइ हाम्रो सन्देश सरले स्पेसल कुन लोकेसनमा क्या अब घुम्न जाउँ भनिराख्नु भएको रहेछ। अनि म चाहिँ यहीँ आएर थाहा भयो त्यो कुरो पनि होइन। सुतिराखेको मान्छेलाई तनक्क परेर भिडियो कल आएर उठाएर चाहिँ यहाँनिर बोलाएर आफू चाहिँ बेपत्ता भइरहेछ। साथी चाहिँ साइकल लिनु गएको अरे होइन, ठिकै छ। अनि साइकल लिएर आइसकेपछि अब त्यही हो नि, हामीसँग हिँड्नलाई चाहिँ पेट्रोलवाला गाडी चाहिँ छैन।
पैदलवाला हुन्छ नि त, त्यो पनि यसो छरछिमेकमा मागेर होइन, त्यो पनि कहाँ आफ्नो छ र। अनि त्यही भएको कारणले ऊ चाहिँ त्यसको व्यवस्था गर्नु जानु आँटेको। सन्देश सरको यहीँनिर छ। अब यसलाई जे भन्नु तपाईँहरूले, आजभोलि चलेको के बाइक त्यो एमटी भने पनि भयो यसलाई, अनि अर्को के अरे त्यो डुक भने पनि भयो, जे भने पनि क्या यहाँनिर बसिरहेछ। अनि सन्देश सर सिङ्गल हिँड्नुहुन्छ होला, हामी दुईजना खोइ कहाँ जानुपर्ने भन्दै थियो। घरकै मात्रै भिडियो बनाउँदा बनाउँदा तपाईँहरूलाई पनि हेर्दा त बोर लाग्छ होला, त्यही भएर यसो बाहिरतिर निस्केर नयाँ लोकेसनतिर जाउँ न भन। अब आफ्नै गाउँठाउँ सबै डुलेको हुन्छ आफू त होइन, त्यो आफूलाई त त्यो वाक्क दिक्क लाग्छ। तपाईँहरूलाई चाहिँ अब त्यो कुराहरू नदेखेको कुराहरू देखाउन भन्ने चाहिँ हुन्छ, तर त्यही हजुरहरू मेन समस्या भनेको अब त्यो नभए चाहिँ मजा आउँदैन कुरो। अहिले चाहिँ हामी त्यही हो अगेन हाम्रो गाउँको भाइरल पुल चाँजो खोला पुलमा आइसक्यौँ होइन। मान्छेहरू चाहिँ यसरी अझै पनि आइरहन्छ क्या टिकटक बनाउनु ब्रिज।
पुल होइन हौ ब्रो, ब्रिज।
अनि यता हाम्रो ह्यान्डसम भाइ, अरे भाइ ओ यार तिम्रो अनुहार देखाउन यार, भ्युज आउँथ्यो कि, मेरो सब्सक्राइबर हो नि त मेरो भाइ, भन्दा पनि कमेन्ट एउटा देखेको छुइनँ।
को हो?
अनि त्यस्तो छ हजुरहरू होइन।
जानु म
ल यो वाला चाहिँ हजुरहरू पुलको भ्यू चाहिँ टक्क।
उर्ता हुने
आँधी हुरी आउँदा भन्छु तिम्रो छहारी, त्यहीँ उता गाउन आउँदैन, तिम्रो फेभरेट गीत हो त्यही भएर गाइदिएको।
गालोमा बास पाए यहाँ वहाँ भौतारी।
बाचा भइदो।
होइन बर पिपलु चाहिँ कताको?
अनि ए त्यो स्टेप पनि छ, बिर्सेको नि, त्यति चाहिँ याद थियो, हतार र त्यो चाहिँ राम्रै गाउँछु र स्याबास भन्छ कि भनेर फसेको छु त्यसो भए होइन।
अनि
खोइ हाम्रो दुईवटा लाठे त आएन त अनि, बिसाउनु यहाँनिर किन पाएन हो।
अरे भाइ ल, अरे भाइ ल जाने
गाई चाहिँ अहिले चाहिँ हामी तिन कुने चोकदेखि ठक्कसँगले बिचै बिच ओह्रालो लाग्दैछौँ यसरी।
पञ्चकन्या रोड
सन्देश सर र भाइ चाहिँ अगाडि छ होइन, अनि सम्झिएर म यहाँनिर छु।
विथ ब्रो तिम्रो ब्यालेन्स।
एकचोटि देखाउन हाम्रो लोगो,
पछि तिम्रो र मेरो यो कम्पनी आउँदैछ लेखेर यो भिडियो सेभ गर्नु है हजुर।
मुखले भन न हौ, के कम्पनी?
पछि सुनिल र मेरो रोइला कम्पनी आउँदैछ।
रोइला कम्पनी। यो वाला लोगो हुन्छ अरे हाम्रो।
रोइला ब्रान्ड, रोइला ब्रान्ड फ्रेन्सीहरू अब बोल्नु हुँदैन नि त हावा त।
त्यसभित्र के के राख्ने भन्दाखेरि अब टी सर्टहरू त्यस्तै टाइपको स्पोर्टको कुरो पनि राख्नुपर्छ।
स्पोर्टै हो हाम्रो,
स्पोर्ट, खास गरी स्पोर्टलाई ध्यान दिनुपर्छ, फुटबल टाइपकोहरू हुन्छ नि यो कति कति कुराहरू होइन।
तर रियल है, रियल हो फेरि।
सक्सेस भइदियो भने साँच्ची भनेको भोलिको दिनमा एउटा केही न केही त खोल्नु पर्छ यार हजुरहरू, कहाँ होइन सपना त देख्नु पाइयो नि हजुरहरू।
माइजू लाग्यो
त्यही हो, रोइला कम्पनी खोल्छौँ हामी चाहिँ।
तर पुरा पुरा पनि हुन्छ, किन थाहा छ?
के हुन्छ किन कसरी
धेरैले माया गरिरहनु भएको छ नि त तिमीलाई पनि च्यानलमा।
त्यही भएर त कुदिरहेको छु त यसरी। सो त्यही होइन। अनि सन्देश सरले आज चाहिँ उसको लोकेसनमा लान्छु भनेर चाहिँ, मतलब सन्देश सर नै आजको हाम्रो जे भने पनि क्या, मतलब खोइ कहाँ लान्छु भनेर बुढोले अझैसम्म खुलाएकै छैन, गएको गएकै छौँ होइन। हेरौँ कहाँ लान्छ, जतासुकै लगोस् न, पेटभरि दार्नु पाइयो भने भइहाल्छ मलाई चाहिँ। त्यही अलिकति खतरा मिठो खालको छु क्या म फेरि, अनि कन्टेन्ट त भइहाल्छ हजुरहरू, त्यही बेला त। अनि बुढीलाई चाहिँ मैले अघि नै होइन म्यासेज गरेर फकाएँ, त्यत्तिकै नभनी हिँड्नु र भनेर हिँड्नुमा धेरै फरक हुन्छ नि त, भरे ल्याङ ल्याङ हुनुभन्दा बरु भनेरै गएको भन्ने हुन्छ। अनि त्यही भएको कारणले पानी रोकिने बित्तिकै उसले फोन आउने बित्तिकै म चाहिँ टाप। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि यो झापा जिल्लाको चाहिँ रतुवा पारीपट्टिको लकडाँडा भन्ने ठाउँ, कमल गाउँपालिका।
कमल गाउँपालिका
यहाँनिरको चाहिँ फेमस भनेको जुस हो, तपाईँहरू जो जतिले खानुभएको छ तपाईँहरूलाई थाहा होला। अनि टक्क यहाँदेखिको भ्यू चाहिँ यो वाला देख्छ हजुरहरू। हामी चाहिँ यसै आयौँ अघि पाडाजुङ्गी हुँदै टक्क। अब यहाँदेखि उता पुल छ होइन, पुलदेखि उता दमक भयो। यस्तो छ हजुरहरू यहाँनिर चाहिँ। सन्देश सरले अझै पनि खुलाउनै भएको छैन क्या, हामी खास कहाँ हिँडेको भनेर जुस खुवाउनै लिएको हो कि त के हो। बुढोले पनि हल्का भिडियो दिन्थ्यो नि त, आज त त्यो पनि छैन, बोलेकै छैन क्या, कहाँ हिँडेको के उथुल पुथुल दिमागमा सोच्दा सोच्दा कस्तो कन्फ्युजन भइसक्यो होइन। टाउको दुख्ला जस्तो भएर त धन्न बुढोले यहाँतिर जुस खुवाउनुलाई निकाल्यो होइन, खुसी लाग्यो त्यति भए पनि। तर अझै पनि भनेको कहाँ हिँडेको थाहै छैन क्या। होइन सन्देश सर भन्नु न हौ।
आज पुरै सेपरेट यहाँ जुस खाने, एकछिन फ्रेस हुने अनि
अँ सेपरेट। ए दुई नम्बरी काम त होइन नि, दुई नम्बरी काम त होइन नि, म त जाँदिनँ त्यस्तोमा त।
सन्देश जुस खानु र
गन्दी गन्दी इसारा गरे जस्तो पो लाग्यो म त। ल त हजुरहरू फाइनली अर्ग्यानिक लोकल।
अस्तिको छ लोकल होइन, कहाँको माल हो यो भन्नुहोस् त पहिला।
यो चार पानीको अर्जुन धारा।
अँ चारपानीको अर्जुन धाराको।
हजुर,
कसरी ग्लास पर्छ त यो?
यो 50 रुपियाँ मात्र।
दाजु धन्यवाद तेस्रोचोटि।
मात्र 50।
तपाईँलाई अनुहारले हेर्दै खानु लाग्छ क्या, निकै ह्यान्डसम अति हुनुहुन्छ क्या।
फर्स्टचोटि खाएको साँच्ची भनेको यहाँको जुस मैले चाहिँ फर्स्टचोटि हो म चाहिँ अङ्कल।
ओ नयाँ ग्राहक
दामी लाग्यो जस तपाईँको।
यो गर्नु पर्यो नि त।
फेरि फेरि आउँछौँ हामी। त्यसै फेमस भएको होइन रहेछ क्या। ए होइन, अफ क्यामेरा खानुपर्छ, अफ क्यामेरामा हुन्छ सन्देश सरलाई लुटाउन सकिन्छ नि त, अन क्यामेरा चाहिँ अलिक गाह्रै हुन्छ। ल त हजुरहरू, अनि अहिले चाहिँ हामी जुस पनि खाएर है यो रतुवा खोलाको रतुवा पुल चाहिँ हामी तर्दैछौँ, झापा जिल्लाको रतुवा खोलाको पुल। पुल चाहिँ यसरी है, यो पुरानो धेरै पुरानो पुल भएर होला सायद यो मेरो बाउ त के भन्नु, बाजेको पालाको पुल होला होइन। अनि यो पुल चाहिँ अब बुढो भएर चाहिँ नयाँ पुलहरू यसरी बन्दैछ। यो चाहिँ अलिक अब टेक्नोलोजीवाला आधुनिक पुल होला सायद, यो खालको पुल चाहिँ मैले देखेको थिइनँ।
खतरा बनाएको यार।
अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ यहाँनिर पुलमा हामी चाहिँ हिँड्दैछौँ, कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ। आफ्नै गाउँठाउँ भएर पनि हजुरहरू म घुम्दिनँ हो, मैले भने त आज पनि भनेको हजुरहरू अझै पनि थाहा छैन क्या हामी कहाँ हिँडेको। सन्देश सरले लगी मात्रै राख्नु भएको छ। मलाई यति चाहिँ लाग्दैछ के भने बुढोले केही नबोली खुवायो, यहाँनिर केही काममा नै हिँडाएको होला भन्ने चाहिँ मलाई लागिरहेको छ। यो प्रभु भारी बोक्ने काम चाहिँ नपरोस् भन्ने मेरो मनमा त्यति चाहिँ छ। अरू कामहरू भने लगभग लगभग टेक्निकल कुराहरू भने ठिकै छ, तर भारी बोक्ने काम चाहिँ नपरोस् हजुरहरू, त्यही भन्दैछु। बिसाउनै पर्ने हो सर। रमिता हेर्न ल, अब यहाँ जालीबाट राम्रो देखिँदैन, यस्तो छ टक्कसँगले।
सन्देश सर,
हाम्रो चुलाचुली चाहिँ यता माथि पर्छ है।
सन्देश सर, यो कामदारहरू कहाँ
ल त हजुरहरू, सन्देश सरले चाहिँ खन्ती रोगडा गन्दै हुनुहुन्छ। अनि सन्देश सरले किन यहाँ ल्याउनु भयो भन्ने कुरो तपाईँहरूले बुझिहाल्नु होला मोबाइल सप देखेर। हामीलाई नभनी नभनी ल्याउनु भएको त क्या, फोन किन्नलाई रहेछ बाबैले। रेडमीको 15 8/256 नगर न हौ, लिइसक्नुभयो 28,000 ट्याक्कै हालेर। ल सन्देश सर,
खान खान।
ल congratulation Sandesh sir for the new phone purchasing.
Congratulations,
देखाउनु न तपाईँको फोन ल कस्तो किन्नुभयो। अघि त्यहाँनिर पसलमा चाहिँ होइन लाज लागेर मैले भिडियो नै बनाइनँ, फेरि अप्ठ्यारो पनि लाग्यो क्या सन्देश सर किन्ने, म बाठो भएर बोल्ने कुरो त भएन नि त।
congratulations.
त्यही भएको कारणले सन्देश सरकै चोइसमा छोड्दै म चाहिँ बाहिर साइकलमा बसिरहेको यो दिएर होइन। अनि तपाईँहरूलाई पैसा गनेको चाहिँ देखाइहालेँ। सन्देश सर फोन एकचोटि देखाइदिनु न,
यो देखाउन लाज लाग्छ, नदेखाउने।
देखाउनु न, कस्तो फटा मान्छे हुनुहुँदो रहेछ हौ।
यस्तो 5 रुपियाँको
यो चाहिँ सन्देश सरलाई एनिवे होइन उयो आएको गिफ्ट, यो मलाई दिनु न सन्देश सर इयरफोन, तपाईँ सुन्नु पनि हुन्न खासै, मिल्दैन?
5 रुपियाँको फोन किन आमै, यो मिल्नु परेन।
मिल्छ, टाइप सी त हो। ए लाइटनिङ पोर्ट टाइप सी हुँदैन साँच्ची, हुँदैन हुँदैन। 1 2 3।
दुई, कङ्ग्रेचुलेसन्स।
ल त हजुरहरू, अनि सन्देश सरको तर्फबाट यो चिसो है।
अब तिमी अन्यायमा पर्छ हेर है।
अनि टक्कसँगले जान्दैनौ ओइ, नगर आऊ,
हो, मलाई यस्तो डर लाग्छ तर म पड्काउँछु हेर।
नगर न, हेर ऊ आकाशतिर पड्काउ,
1 2। हो, तिम्रो अनुहारतिर क्यामेरा फर्काउ न, तिम्रो अनुहारतिर क्यामेरा फर्काउ न, अब म यस्तो गर्छु।
यहाँले म पड्काउँछु बरु, म पड्काउँछु, उता लैजाउ न, डरै लाग्छ भने।
देख्यौ कति डर हुन्छ
तर पड्काउनु तिमीलाई मन थिएन नि होइन।
तिमीलाई, यो फिल गराएको नि डर हुन्छ अरूलाई, नगर।
ल आर्य भाइले चाहिँ इयरफोनको चेक गर्दैछ होइन, ठिक छ, चेक गर्नै पर्छ, अघि चेक गर्नुपर्छ, तर अहिले ढिलो हो। अब त लग्यो भने साह्रो दिँदैन नि। अनि यो चाहिँ है झापादेखि इलाम चुलाचुली छिर्ने यो पुलमा चाहिँ ट्याक्क हामी जाउँ, हाम्रो चुलाचुली चाहिँ पुल हुँदै जान्छ होइन टक्क। यस्तो छ यहाँनिर चाहिँ मान्छेहरू यसरी फोटोहरू भिडियो बनाउन आउँछ क्या। अब भाइरल त के भन्नु, धेरै पुरानो पुल हो होइन, तर मान्छेहरू अब जाउ चाहिँ थुप्रै हुन्छ। टक्क यता माथि भन्नुहुन्छ भने मधुमल्ला शाखा अरे हो हजुर।
ओइ ब्रो, ओइ ओ ब्रो, यहाँ अनुमति छैन। ओ ब्रो, अनएक्सपेक्टेड भिडियो।
ओइ आउँ
ओइ ब्रो, ब्रो, ओइ
भरे होइन। ओइ अनि यता चाहिँ पर्छ हजुरहरू मधुमल्ला शाखा अरे। टक्क हामी जाने चाहिँ यता हो चुलाचुली, जुन चाहिँ यो माथि सबैभन्दा अग्लो डाँडा देख्दैछ नि यो।
ल
छिटो न, अघिदेखि ल्याङ गरिरहेको थियो, लु बोला के बोल्छौ।
के छ?
सो अनि हामी चाहिँ लाग्यौँ हजुरहरू, त्यही हो हजुरहरू।
अर्को कुरा पनि भन न हौ, तिम्रो ढाड कक्रिँदैछ।
के चाहिँ ओए नछामा न कता
कस्तो जाउँ जाउँ लाग्दो हो माथि यो रक्कोलाई होला नि।
टिक्चुङ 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 ओ सबैजना यसरी बाइकमा होइन गाडीमा, तर हामी हाम्रै साइकलमा टिक्चुङ टिक्चुङ टिक्चुङ
म तिमीलाई एउटा कुरा भन्छु, त्यो छोड न, म तिमीलाई एउटा कुरा भन्दैछु।
टिक्चुङ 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 टिक्चुङ
त्यो बन्द गर न,
टिक्चुङ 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 टिक्चुङ। ए के
त्यो सुन न, तिमीलाई एउटा कुरा भन्दैछु। मानिलियो तिम्रो एउटा राम्रो केटी हुन्छ गर्लफ्रेन्ड होइन,
मानिलिउँ
अनि तिमी जानुपर्ने ऊ त्यो डाँडाको मुनि हिँडेर जानुपर्ने छ 2 दिन।
हिँडे लु त्यहाँ पनि।
अनि तिमीलाई एउटा सिङ्गल बाइक दिन्छ, बिचको बाटो भ्लग गर्दै जाऊ सुनिल, अनि तिम्रो गर्लफ्रेन्डले भन्छ हिँडेर जाऊ, तिमी हिँडेरै जान्छौ।
बुझिसकेँ, म हिँडेरै जान्छु लु। के गर्नु हजुरहरू, अब पापीमा मानिलिनु त पाइयो नि त।
अब त्यसमा फेरि अर्को कुरा, बाइकमा जाऊ सुनिल कि घुम साथीहरू 4-5 जना केटाहरू सन्देश टिकाहरू छ उनीहरूसँग हिँडेर जाऊ।
के चाहिँ बाइकमा जान्छु नि त त अनि। ल त हजुरहरू फाइनली म चाहिँ घर आइसकेँ रातै पर हजुरहरू। त्यही त नि सन्देश सरको त्यो फोन किनी बस्दा के गर्दा आमामा सानो टाइम लागेन क्या, त्यही भएको कारणले फेरि बुढोले सानो बेर छानेन क्या, यो लैजाउँ कि त्यो लैजाउँ, त्यो चिचीहरू चिची पापाहरू पापा त्यो भने जस्तो नि, चिचीको पनि पापाको पनि लोभ भने जस्तो, जुन हेरो जुन राम्रो घाम हेरो घाम राम्रो भने जस्तो, अन्तिममा बुढोले ल्याइ छोड्यो होइन 28,000को फोन।
ओइ त्यहाँ कहाँ हो त हौ त्यहाँ?
अनि त्यही हजुरहरू आउँदा खाँदा ढिलो भयो होइन। सो नि अहिले घर आइपुगेँ म। मेरो बुढीले चाहिँ यसरी फिङ्गरहरू फुलाउँदो रहेछ, खाना अहिले चाहिँ अलिक रुच्छ नि बुढी, कम्ता मेहनती चाहिँ हेर न पसिना ए होइन पो रहेछ, टल्केको रहेछ अनुहार, तर पसिना पनि आउँछ, गर्मी छ नि त। ग्यासमा अलिक त्यति साह्रो हुँदैन नि चुलामा जति।
ग्यास सकिन आँट्यो बेबी।
ग्यास पनि अहिले त त्यो आधी मात्रै पाउनु थालेको होला होइन साँच्ची?
पुरा पाउनु छैन पाएकै।
हत्तेरीको हजुरहरू अब होइन दाउरा छ, अब दाउरामा पकाउनु पर्छ, अलिक दुःख गर न ल।
कहाँ दौरामा हौ नानीको खाजा पकाउनु दिउँसो त म त सक्दिनँ बुढा, नानीको खाजा गर्नु त भोलि
ग्यासै नहुनु भने त वास्तै हुन्थेन नि, तर ग्यास भयो त्यहाँदेखि अप्सनमा नि मै त अल्छी लाग्छ बिचरा मेरो बुढी झन् छोरो।
अब त्यो त अनि अझ दिउँसोतिर त झन् त्यसले त ओइ बेबी
आमामा कपाल त के यसको त, छि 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 त्यस्तो खान्छस्? ल जुठो हाल है यहाँको पानी।
यो बुझेर लगाइहाल्छ।
ल यता आऊ, यता सारा यी पापा यस्तो डुक्चुङ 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 यहाँ आऊ छोरो, त्यसलाई भुलाउनु गर्दैछु।
त्यो लगाएर धन्दा गर्नेमा लानु न।
डुक्चुङ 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 ल डुक्चुङ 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 ल छोरा डुक्चुङ डुक्चुङ त्यो छोपेर छिटो है एक्सर्साइज।
होइन
डुक्चुङ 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 ल ऊ बुरुक बुरुक डुक्चुङ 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 डुक्चुङ। यसले डुक्चुङ डुक्चुङ मार यता छि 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 आऊ यता आऊ न त।
अब एकछिन एकछिन अनि म एकछिन
बाउ छोरी भेट्न भएको धेरै भयो। छोरो हजुर भन न, गर लु फाल, ए भएछ सक्यो। छोरो हजुर भन, अनि बुइया गर्छु नि त। छोरो हजुर कतिको राम्रो पढ्नु भयो आज?
गोलो गोलो अन्डा, गोलो गोलो अन्डा बेबी, गोलो गोलो अन्डा लेख्नु आउँछ त छोरालाई?
खान्छ चिनी, अब हाम्रा पनि खान्छ चिनी होइन त्यो नुन हो। गोलो गोलो आउँछ, गोलो गोलो अन्डा आउँछ छोरीलाई लेख्नु।
बल्ल
यो कतिको मजाले पढ्छ मन त स्कुलमा? तर तिमीहरू त बाहिरै हुन्छौ नि। हाम्रो छोरी इमान्दार छ नि स्कुलमा चाहिँ, खानु हुँदैन चिनी, अब हाम्रा पनि खान्छ।
अरूले कुट्छ, मेरो छोरी कुटेर खान्छ।
यो आलु हेर न चिनीमा नुन हो त्यो।
पकाउनु हाल्छ। बाहिर पनि स्पेसल दिएको तिमीलाई थाहा छैन होला।
यसलाई फिङ्गर देऊ त एउटा, ऊ फिङ्गर खाऊ, मिठो छ ऊ। हेर्नु नि कस्तो खालको नरकटे। ला तँलाई त मैले बोकेर गल्ती पो गरेछु नि। खै म चिनी दिन्छु, राखी राखी तँलाई चिनी दिएको थिएँ, त्यसलाई नदेऊ है, त्यो चिनी रोग लाग्छ। त्यसलाई फिङ्गरहरू के के दिएर भुलाऊ। हजुरहरू पुरै थाकियो साइकलमा नि, साइकल पेलेर उकालो आउँदाखेरि कति नमजा होइन। अरू सँगैको साथीहरू चाहिँ बाइकमा यहाँ दिएर हिँड्छ, हामी चाहिँ होइन साइकलमा, त्यो पनि डबल क्या। हजुर सकिने गयो अहिलेसम्म, सकिनु आँटो पनि त सकिने गएछ।
ग्यास सक्यो।
अब दाउरामा खानुपर्छ, एक दुई दिन पैसा छैन, ग्यास भर्ने पैसै छैन, अब कसरी भर्नु त अनि? पैसै छैन अहिले नि, काम गरेको पनि दिएको छैन, एक दुई हजार त आउनु थियो, दिँदैन होला नि अहिले त अनि। हजुर
अनि घाम बेबी घाममा सक्छ त, म घाममा।
अस्ति त चामलहरू लिएको थियो, त्यसको कटाउँदा ओर्दा कतिमा आउँदैन नि बुढी, एक दुई हजार त आउनु त आउँछ होला कि। म भोलि कुरा गर्छु नि ल, बोलाउँदैछ हौ छोरीले। छोरो त आफै हो है, हजुर भन लु। यहाँनिर गोलो गोलो अन्डा लेख, अनि तिमीलाई म के के दिन्छु, पैसा दिन्छु, मिठाई पुरस्कार। यहाँ गोलो गोलो अन्डा लेख त लाने पेन्सिलले, यहाँ छ पेन्सिल तिम्रो, देखाइदेऊ न हौ तिम्रो कलाहरू। गोलो गोलो अन्डा है लेख है, गोलो गोलो अन्डा ल लेख, अर्को पनि लेख। हो गुड, अँ नि अझै अझै लेख, अर्को पनि लेख। हो मेरो ज्ञानी छोरोले लेख्छ है। हो ओ यसले गोलो अन्डा त लेख्दो रहेछ त। अनि अझै अर्को एउटा अन्तिम अन्तिम हो गोलो गोलो अन्डा अझै लु, अझै अन्तिम एउटा लेख अब। मदा यसले गोलो गोलो अन्डा त लेख्दो रहेछ हौ। भयो गुड छोरो, यता हेर छोरो, गुड गर न, गुड भन न। अँ गोलो गोलो अन्डा नि भन्दा आफै पो गोलो गोलो अन्डा नि भन्छ त। कपाल पनि के हो यो, छोरा जस्तो देख्छ र मेरो छोरीलाई। सारा बार्बु औ छोरो। हजुरहरू त्यही हो होइन। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला होइन। अनि नयाँ जो जति हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला हजुरहरू होइन। हुन्छ नि मेरो चाहिँ वाच टाइमहरू चाहिँ लगभग कम्प्लिट हुनै आँटिसक्यो होइन, तर सब्सक्राइब चाहिँ अलिक कम्प्लिट भएको छैन होइन। त्यही भएर तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज होइन सब्सक्राइब गरिदिनु न ल, एउटा सानो सपोर्ट हुन्छ। त्यही हो हजुरहरू ल। अनि भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye.